Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी निजामती कर्मचारी क्षेत्रमा देखिएका समस्याहरू, चुनौतीहरू र त्यसमा भइरहेको राजनीतिका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति पेसागत महासङ्घ नेपालका उपाध्यक्ष एवं आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा जाउँ। यो कर्मचारी र राजनीतिको प्रश्नहरू बेला मौकामा उब्जिरहन्छन्। अब अहिले फेरि यो कर्मचारीका ट्रेड युनियन खारेज गर्ने भन्ने चर्चा चलिरहेको छ र सरकारले त्यस सम्बन्धी गृहकार्य पनि गरिएको छ र समितिमा यो मुद्दामा छलफल पनि भइरहेको छ। खास के हो यो कर्मचारी ट्रेड युनियन खारेज हुन लागेको हो?
यो असम्भव कुरोमा बहस गर्नु जरुरी ठान्दिनँ म। किन ठान्दिनँ भन्दाखेरि नेपाल सरकारले आइएलओका अभिसन्धिहरू जुन अनुबन्ध गरेर आएको छ, पास गरेर आएको छ, ती सबै कुराहरूले, चिजहरूले एउटा। अर्को भनेको यो नेपालका निजामती कर्मचारीहरूले या शिक्षकहरूले या संस्थानको कर्मचारीहरूले एउटा लामो राजनीतिक आन्दोलनको कोर्स पार गरिसकेका छन्। राज्य सत्ता परिवर्तनको आन्दोलनमा सहभागी भएको आन्दोलन हो नेपालको ट्रेड युनियन आन्दोलन। त्यसले साउथ अफ्रिकाको आन्दोलनले पनि त्यहाँ परिवर्तनमा त्यो मुभमेन्टले ठुलो भूमिका खेल्यो। त्यहाँ अहिले हेर्नुहोस्, हामीसँगै एफिलिएसन भएको युनियन, हामीसँग चाहिँ यो भाइचारा सम्बन्ध भएको युनियनका 3 जना त अहिले मन्त्री छन् त भने अब स्क्यान्डिनेभियन कन्ट्रीहरूमा त्यही अवस्था बनेको छ भने नेपालमा अब हामीले ट्रेड युनियन चलिराखेको ट्रेड युनियन अधिकारलाई प्रतिबन्ध लगाउँछु भनेर यो निरङ्कुश शासनको बाटोतर्फ अगाडि जाने त्यो सम्भावना देखेको छैन। एक दोस्रो कुरो, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, राज्य व्यवस्था समितिले एउटा मात्रै आधिकारिक युनियन राखौँ भन्ने अर्थले त्यो ट्रेड युनियन शब्द पनि नराख्ने, काहीँ अहिले भइराखेका सङ्गठनहरू खारेज गर्ने कुरो हुन्छ भनेर ऐन फिर्ता लिएको प्रधानमन्त्री अहिले सत्तामा हुनुहुन्छ। ट्रेड युनियनको विषयमा चाहिँ प्रस्ताव गर्ने प्रधानमन्त्री अहिले प्रतिपक्षी दलको नेता हुनुहुन्छ भने यो सम्भव छ? असम्भव कुराको बहस गरेर समय खर्च गर्न बेकार छ।
समितिमा यो विषय कसरी छलफलमा पुग्यो त?
एक दुईजना मान्छेहरूलाई उठो लागो, हेर्नुहोस् ट्रेड युनियनसँग केही केही मान्छेहरू, केही केही तत्त्वहरू कस्तो अवस्था छ भने कानुनलाई हातमा लिएर राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने, अनि चाहिँ सत्ताधारीको
यसमा त काङ्ग्रेस र एमालेकै सांसदहरू इन्भल्भ छन्।
एक दुईजना हुनुहुन्छ होला, त्यो संस्थागत त होइन नि। त्यसले गर्दाखेरि एक दुईजना मान्छे त समाजमा नराम्रा मान्छेहरू त जहीँ पनि हुन्छन् नि। काङ्ग्रेस र एमालेमा हुँदैनन् या माओवादीमा हुँदैनन् या अरू कुनै ठाउँमा हुँदैनन् भन्ने हो र तपाईँको टोलमा पनि एउटा खराब न एउटा न एउटा खराब निस्किँदैन।
यो कर्मचारीलाई ट्रेड युनियन किन चाहियो भन्नुहोस् त?
यो कार्यथलोको सुरक्षाको लागि, कर्मचारीहरूका ग्रिभान्सेस ह्यान्डलिङ गर्नको लागि, सामूहिक सौदाबाजी गर्नको लागि, कर्मचारीहरूले आएका आपसमा सङ्गठित हुनको लागि, सङ्गठित आवाजलाई बुलन्द गर्नको लागि, कलेक्टिभ मुद्दाहरूलाई हल गर्नको लागि, यो व्यक्तिगत स्वार्थ भन्दाखेरि सामूहिक स्वार्थमा आन्दोलनलाई विकास गर्नको लागि ट्रेड युनियनको आवश्यकता पर्छ।
ट्रेड युनियनहरू तपाईँले व्याख्या गरे जस्तो ती कुराहरूमा केन्द्रित छन्, राजनीतिमा केन्द्रित छन्, सरुवा बढुवामा केन्द्रित छन्, दलहरूको पिछलग्गु भएका छन्।
कहिलेकाहीँ होइन, राजनीतिमा भनेको पनि म यसमा सहमत छैन। निश्चित मुभमेन्टमा नेपालको ट्रेड युनियन आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तो 62 46 सालको आन्दोलनमा ट्रेड युनियन थियो र, तर कालोपट्टि बाँधेर निस्किने त हामी नै हौँ त। अनि 62-63को आन्दोलनमा दलहरू चाहिँ कोही नजरबन्दमा थिए, कोही रिङ रोड बाहिर थिए। सिंहदरबारको आन्दोलन उठाउने शक्ति भनेको त हामी हो, मेरै नेतृत्वमा भएको होइन, त्यतिखेर मै थिएँ त नेतृत्वमा भने अब मैले नै हस्ताक्षर गरिरहेको छु कर्मचारीहरूलाई, आउनुहोस् आन्दोलनमा, लोकतन्त्रका लागि आउनुहोस्, वाक स्वतन्त्रताका लागि आउनुहोस्, नागरिक प्रशासन स्थापना गर्न आउनुहोस्, सुशासन कायम गर्न आउनुहोस्, आउनुहोस् साथीहरू, हामी लडौँ निरङ्कुशताको विरुद्धमा, एकदलीयताको विरुद्धमा, सङ्गठित हुने अधिकारको विरुद्धमा र नागरिकले पाउनुपर्ने सेवा सर्भिस डेलिभरीको चाहिँ यो व्यवस्थापनको चाहिँ पक्षमा तुरुन्त आउनुहोस्, आन्दोलन गरौँ भनेर कर्मचारीले आन्दोलन गरेका होइनन्। राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गरेको होइन, सिंहदरबारको सचिवालय बन्द गरेको होइन, अनि त्यो त्यस्तो परिस्थितिमा जुन राष्ट्र होइन,
त्यो बेलामा त शासन व्यवस्था अर्कै थियो,
मैले तपाईँलाई भन्न खोजेको के भने राष्ट्र सङ्कटमा परेको बेलामा, नागरिकले को वाक स्वतन्त्रता हनन भएको बेलामा, नागरिक हकलाई चाहिँ प्रतिबन्ध लगाएको बेलामा नेपालका निजामती कर्मचारीहरूले आफ्नो जागिर होइन ज्यानको आहुति दिएका छन्।
त्यसकारण उनीहरूलाई ट्रेड युनियन राइट दिइरहनुपर्छ, रायती गर्ने अवसरहरू दिइरहनुपर्छ।
त्यसले मात्र होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, दिइराख्नुपर्छ भन्ने होइन। यो विश्वव्यापी मान्यता पनि हो, विश्वव्यापी मान्यता हो। आजको हो र आजभन्दा 200-300 वर्ष अगाडिदेखि
होइन, सम्पूर्ण कर्मचारीहरूको एउटा आधिकारिक ट्रेड युनियन ठिक छ, अब दलै पछि ट्रेड युनियनहरू किन चाहियो
हो। त्यो कुरामा चाहिँ म पनि सहमत छैन, दल पछि भन्ने कुरोमा सहमत छैन। तर अहिलेका ट्रेड युनियन दलै पछि होइनन्, केही दलसँग आस्था राख्ने मान्छेहरू फरक फरक ट्रेड युनियनमा होलान्, नभए उनको दलका भाइचारा सङ्गठन चाहिँ होइनन् अहिलेका ट्रेड युनियनहरू। म यद्यपि ट्रेड युनियनको नेतृत्वमा छैन, तर म सङ्गठित भएको सङ्गठन, मैले निर्माण गरेको सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठन कुनै पनि भातृ सङ्गठन होइन, कुनै पनि दलको भातृ सङ्गठन होइन।
सम्पूर्ण कर्मचारीहरूको?
यो आरोप लगाउन पाइँदैन सम्पूर्णको, होइन, यो मैले यो पनि दाबी गर्दिनँ सम्पूर्ण कर्मचारीहरूको सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठन हो भन्दिनँ, तर बहुसङ्ख्यक झन्डै 60+%, 67% कर्मचारीहरूको चाहिँ अघिल्लो निर्वाचनको डाटाले देखाएअनुसार नेपाल निजामती कर्मचारी सङ्गठन हो।
तर दलै पछि युनियनहरू गठन गर्नु चाहिँ
67% कर्मचारीले मत हालेको सङ्गठन हो यो। त्यो 67% कर्मचारी एउटा पार्टीका भन्न मिल्छ?
अब यो निजामती कर्मचारीलाई व्यवस्थित बनाउनुको निम्ति अब अहिले अर्को एउटा बहस सुरु भएको छ। त्यो बहस के भने निजामती सेवामा प्रवेश गर्ने उमेर घटाउने, अवकाश हुने उमेर चाहिँ बढाउने, यो कतिको ठिक हो?
यो प्रवेश चाहिँ के हो भने हामीले 35 वर्षसम्म चाहिँ यो पुरुषलाई, 40 वर्षको महिलालाई लडेरै ल्याएको आन्दोलन हो यो। महिलाको 40 वर्ष त नेपाल निजामती कर्मचारी सङ्गठनले यो सेवा प्रवेशको अवधिलाई लडेर ल्याएको हो। त्यसले गर्दा हाम्रो मागमा त्यसमा कुनै फरक छैन र सरकारले पनि यसमा चेन्ज गर्नुपर्ने आवश्यकता छैन। उमेर हद 60 बनाउने भन्ने कुरामा चाहिँ या अझै बढाउने भन्ने कुरामा चाहिँ यो हामी सहमत छौँ। किनभने यो हामीले 2067 साल वैशाख 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा के अरे माधव कुमार नेपाललाई हामीले के गर्यौँ भने हामीले माग राख्यौँ 84 बुँदे। त्यो मागमा चाहिँ सरकारको तर्फबाट जितु गौतम त्यतिखेर सामान्य प्रशासन राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा कार्यदल बन्यो र मेरो नेतृत्वमा यता ट्रेड युनियनहरूको चाहिँ सबै ट्रेड युनियनहरू रहने गरी हाम्रो कलेक्टिभ बार्गेनिङ भयो। त्यो बार्गेनिङमा हामीले 60 वर्षमा सहमत गरेर हामीले त्यो कुरा अगाडि सार्यौँ। जस्तो त्यतिखेरको हाम्रो मागलाई हामीले उठाएका कुरालाई एप्लाई गर्दै आयौँ। निजामती अस्पतालका कुरा उठायौँ, 5 लाख स्वास्थ्य सुविधाका कुरा उठायौँ, लुगा भत्ताका कुरा उठायौँ, छात्रवृत्तिका कुरा उठायौँ, निजामतीको आवासका कुरा उठायौँ, निजामती अस्पतालको कुरा उठायौँ, निजामतीको विद्यालयका कुराहरू उठायौँ, होइन? यस्ता थुप्रै विषयहरू हल हुँदै आएका छन्, हामीले हल गर्दै आएका पनि छौँ र त्यो पुरा गर्दै आएका छौँ। र त्यतिखेरको एउटा विषय यो 60 वर्ष पुर्याउने कुरा ट्रेड युनियनले के गर्यो भन्दाखेरि एउटा
अवकाश बढाउने तर प्रवेशको मिति चाहिँ किन घटाउने? उमेर चाहिँ घटाउने कुरा आयो नि त सेवा प्रवेशको।
त्यो गलत छ, त्यो गलत छ। कसलाई चाहिँ लहरमा चलेर एक दुईजना मान्छेले उठाइदिएका भरमा ती कुरालाई नउठाउनुहोस् न। म त के भन्छु भन्दाखेरि सुन्नु, कुनै
यो चलखेल कसले गर्छ यो निजामतीमा? त्यो भित्रको स्वार्थ के हो?
चतुर्याई गर्ने मान्छेहरूको काहीँ पनि खाँचो हुँदैन, उनीहरूले गर्छन्, लाग उहाँका मनमा।
यो त के हो भने निजामतीमा जो मान्छे प्रवेश गरिसकेको छ उसको अवकाश अवधि बढाएर ऊ सधैँभरि त्यहाँ भइरहने, अर्को मान्छे आउनै नपाओस्।
सुन्नु न, यो कुनै थेमेटिकल कुरा हो र उहाँहरूले उठाउनु भएको कुरा? हामीले प्र्याक्टिस गर्दै आएको 30 वर्ष र 40 वर्ष हो। हामी यसलाई चेन्ज गर्न खोज्दैछौँ। हाम्रो ट्रेड युनियनको तर्फबाट, सुन्नु, ट्रेड युनियनको तर्फबाट हामीले के प्रस्ताव गरिराखिरहेछौँ भन्दाखेरि यी सचिव हुनको लागि 50 वर्ष उमेर पुगोस् भनेर भन्दैछौँ हामी।
यो विषयमा पनि समितिमा छलफल भइरहेछ।
अहिले चाहिँ सहसचिव हुनको लागि चाहिँ 29 वर्षमा सहसचिव हुन्छ, एउटा शाखा अधिकृत सिधै सहसचिव हुन्छ, एउटा काहीँ बाहिर काम गरिराखेको मान्छे आएर फ्याट जाँच दिन्छ र पास गर्छ, त्यसले निजामती प्रशासनको लिडरसिप गर्न सकेन। हाम्रो अभ्यास नै त्यो छ, हामीले देखेका छौँ, भोगेका छौँ। अनि त्यसपछि एउटा 50 वर्षमा सचिव रिटायर हुन्छ, 29 वर्षमा त ऊ सहसचिव भयो होइन, 20 वर्षभन्दा कति खान्छ र त्यसले? अनि सचिवको लागि जाँच दिनु के अरे त्यो तालिम दिनुपर्ने, त्यो तालिम पनि नदिने, अनि ऊ सहसचिवै बसिराख्ने, अनि एउटा सहसचिव 20 वर्षसम्म सहसचिवमा बस्छ मानौँ।
अब त्यसपछि अनि ऊ सचिव हुनुपर्ने, अनि सचिव भइसकेपछि अनि त्यसपछि के गर्छ भने 50 वर्षमा ऊ रिटायर भयो, अनि त्यसको भोलिपल्टदेखि उसले के गर्छ भने कुनै नियुक्ति खानको लागि त्यो 5 वर्षे सचिवको कार्यकाल उसको पुरै मन्त्रीको र राज्य सत्ताको चाकडी गर्ने भरमा बित्ने गर्छ। उसले नेपालको निजामती प्रशासनको समग्र चाहिँ ब्युरोक्रेसीको नेतृत्व गर्न सक्दैन, प्रशासन परिचालन गर्न सक्दैन, अनि चाहिँ गर्नुपर्ने काम गर्न सक्दैन, किनभने ऊ आलो काँचो हुन्छ। त्यसले गर्दा परिपक्व बनाउनको लागि हामीले के गर्यौँ भन्दाखेरि अबको भर्ना प्रणालीमा परिवर्तन गऱ्यौँ, कार्यालय सहयोगीमा गरौँ कति चाहिन्छ, अब करार सरार बन्द गरौँ, अहिले भएका करारहरूलाई चाहिँ उनीहरू मध्येबाट जाँच दिन लाउँ, त्यसपछि चाहिँ फ्री उसमा चाहिँ हामीले अरू ल्याउँ, शिक्षकमा त्यही गरौँ हामीले भनेका छौँ। अस्थायी करार राखेर राज्य बस्नु हुँदैन, सोसल सेक्युरिटी विहीन बनाउनु पनि हुँदैन। अहिले त पेन्सन फन्डको कुरा आइसक्यो, सोसल सामाजिक सुरक्षा कोषमा समावेश गर्ने कुराहरू आइसक्यो, त्यसले चाहिँ सोसल सेक्युरिटीलाई चाहिँ बनाउँदै लानुपर्ने
तर नेपालको ब्युरोक्रेसी यिनै अस्तार करार ज्यालाजालीहरूले चलाएका छन्। थायी कर्मचारीहरू के गर्छन् भन्ने त स्पष्ट त थाहा छ। ढोका लगाएर लोकसेवा पढिरहेका हुन्छन्, देशभर विभिन्न ठाउँमा गएर पढाउन गइरहेका हुन्छन्, अनलाइन क्लासहरू लिइरहेका हुन्छन् सहसचिव सचिवहरू।
हो। ए गुड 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 गुड। म यहीँनिर म तपाईँलाई सपोर्टको भाषामा के भन्न चाहन्छु भन्दाखेरि एउटा कर्मचारी शाखा अधिकृत हुनलाई पढ्नुपर्ने, उपसचिव हुन पढ्नुपर्ने, सहसचिव हुन पढ्नुपर्ने, अनि ऊ चाहिँ पढेको पढाइ गर्नुपर्ने, अनि ऊ चाहिँ के अरे भूगोलमा काहीँ पनि जानु नपर्ने, अन्त गएर काम गर्नु नपर्ने, कम्प्युटर खेलाएर बस्नुपर्ने, अनि त्यसपछि असोज, कार्तिक, मङ्सिर, पुस र माघ 5 महिना उसले लोकसेवाको तयारी गर्नको लागि पढ्ने, अनि अरू टाइम चाहिँ अनि अरू बाँकी रहेको 7 महिना चाहिँ ऊ लोकसेवाका कोचिङ सेन्टरहरूमा जाने, अनि त्यसपछि सहसचिव भएपछि उसले चाहिँ अब म सचिव भइसकेपछि के खाने भनेर दाउ हान्ने र कुन नेताको चाकडी गर्नुपर्छ, कुन दलको चाकडी गर्नुपर्छ भन्ने चाहिँ दास बन्ने, त्यो दास र अवसरवादी चाहिँ मनोवृत्तिबाट अगाडि बढिराख्ने त्यो प्रशासकले चाहिँ नेपालको निजामती सेवाको नेतृत्व गर्न सकेन।
हो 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 हो।
त्यही भएको नि
अधिकांश थायी कर्मचारीहरूको मनोविज्ञान नै के हुँदो रहेछ भने राम्रो ठाउँमा कसरी सरुवा हुने, कसरी चाहिँ माथिल्लो पदमा नाम निकाल्ने, ठगठाग।
होइन। अब मैले तपाईँलाई के हो भने हो, कर्मचारीको त ठुलो, सुन्नु न, कर्मचारीको ठुलो कुरो भनेको त वृत्ति विकास हो। उसको चाहिँ वृत्ति विकासको सबभन्दा ठुलो पुरस्कार भनेको बढुवा हो, सबभन्दा चाहिँ ठुलो कारवाही भनेको उसलाई अवकाश दिने होइन। कर्मचारीको त्यहाँभन्दा अरू चाहिँ दण्ड र पुरस्कार त छैन नि। अब बढुवाको सिस्टमलाई हामीले के गर्यौँ भने यो श्रेणीगत तह छ, यसलाई अन्त्य गरौँ। अन्त्य गरेर भर्नामा पनि हामीले के गर्यौँ भन्दाखेरि कार्यालय सहयोगी, खरिदार स्तरमा र शाखा अधिकृत स्तरमा भर्ना गरौँ, खुल्लाबाट ल्याउँ, त्यसमा मान्छे जति जानुपर्ने एउटा अर्कोमा भइहाल्छ। त्यसपछि के भने अरूमा चाहिँ एउटा शाखा अधिकृतले त्यो पढिराख्ने कुरालाई बन्द गर्नको लागि उसले कम्तीमा पनि 5 वर्ष 7 वर्ष शाखा अधिकृतमा काम गर्नै पर्ने, अनि त्यति नै 5 वर्ष 7 वर्ष उपसचिवमा काम गरिसकेपछि माथिल्लो तहमा चाहिँ उसले जाँच दिएर जाने। त्यो के हुन्छ भन्दाखेरि एउटा शाखा अधिकृतले एउटा कुनै शाखाको कामको जिम्मा लिन्छ, या कुनै चाहिँ उसले चाहिँ जिल्लामा गयो भने तल कुनै ठाउँमा चाहिँ प्रशासकीय अधिकृत होला अरे पालिकाहरूमा जाँदाखेरि उसले चाहिँ एउटा लिडरसिपको चाहिँ विकास गर्दै जान्छ, अनि ऊ सहसचिव हुन्छ, उपसचिव हुन्छ, उसले चाहिँ के अरे पालिकामा जाला, एउटा कार्यालयको प्रमुख होला वा सिडिओ होला, त्यसपछि ऊ चाहिँ सहसचिव हुन्छ, अनि अलिक ठुलो प्रशासनको जिम्मेवारी लिन्छ, उसलाई विश्वास पनि गर्छन्, उसको लिडरको परिपक्वता पनि हुन्छ, असल म्यानेजर पनि बन्छ, अनुभव पनि उसले प्राप्त गरिसकेको हुन्छ, अनि द्वन्द्वलाई व्यवस्थापन गर्न पनि उसले चाहिँ सिकिसकेको हुन्छ, जानिसकेको हुन्छ, अनि ऊ सचिव हुन्छ। सचिवमा आउने चाहिँ विभिन्न खालका प्रेसरहरू चाहिँ उसले धान्न सक्ने उसको चाहिँ मेन्टल विकास भएको हुन्छ। त्यसले गर्दाखेरि त्यो कामहरू गर्नुपर्छ भन्ने हिसाबले हामीले के गऱ्यौँ भन्दाखेरि एउटा शाखा अधिकृत चाहिँ कति वर्षमा चाहिँ हुने, त्यसपछि उपसचिव हुनको लागि चाहिँ त्यसो भए गरौँ न त, एउटा सहसचिव हुनलाई 41 40 वर्ष क्रस गरेको उमेर गरेको पुगेको मान्छे चाहिँ 40 वर्ष के अरे सहसचिव हुने व्यवस्था गरौँ, त्यसमा बढुवाबाट जान्छ, ऊ अटोमेटिकली बढुवा जान्छ। अहिलेको तह श्रेणीगत प्रणालीको अन्त्य गरौँ र त्यसो यसले के मेरिटोक्रेसी गरिरहेछ र, केही पनि गरेको छैन। अनि त्यसलाई एउटा सिस्टममा ल्याउने हो, अनि तहगत प्रणालीमा जाउँ, एउटा तहबाट अर्को तहमा बढुवा हुँदै जान्छ। एउटा पदमा एउटा सहसचिव चाहिँ मानौँ एउटा सचिव 5 वर्षमा चाहिँ ऊ चाहिँ मुख्य सचिव भएन भने त ऊ त रिटायर हुने भयो नि, होइन?
त्यसले गर्दा सचिवको लागि चाहिँ 5 वर्ष राख्नुपर्ने भने सहसचिवको लागि राखौँ न, 10 वर्ष राख्ने कि 12 वर्ष राख्ने हो कि एउटा निश्चित पिरियड राख्ने। त्यसपछि
एउटा यो भावना किन विकास गर्न सकिएन? जस्तो थायी कर्मचारीहरूले पनि काम गर्नुपर्छ, उनीहरूले पनि कुर्सीमा बस्नुपर्छ।
अनि गरेको चाहिँ कसले छ त?
मैले भने त अस्थायीहरूले गरेका छन्, ज्यालादारीहरूले गरेका छन्, करारहरूले गरेका छन्।
सुन्नु न,
प्रत्येक सरकारी कार्यालयको यहाँ चाहिँ अनुगमन गरौँ त,
यस्तो कुरो नगर्नु न। अस्थायी करार भनेको हामीले राखेको भनेको कार्यालय सहयोगीले, मन्त्रालय कार्यालय सहयोगीले चलाएको छ त, विभाग कार्यालय सहयोगीले चलाएको छ त। यो गलत इन्फर्मेसन दिनु हुँदैन।
सिग्नेचर गर्ने काम गर्छन्, तर अधिकांश समय उनीहरू बाहिर हिँडिरहेका हुन्छन्।
स्थायीले नै गरेको छ। कार्यालय सहयोगीले के काम गर्छ भन्नु न, सुन्नु न, कार्यालय ड्राइभरले काम गर्ने के हो त? हामीले सवारी चालक नै करारमा राखेका छौँ। उसले गर्ने काम चाहिँ सचिवको टिप्पणी उठाउने काम गर्छ त? उसले गएर चाहिँ कम्प्युटर गर्छ? उसले चिठी तयार।
तपाईँ ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ थायी कर्मचारीहरू अधिकांश समय आफ्नो कार्यालयमा बिताउँछन्।
मलाई लाग्छ कतिपय मन्त्रालय विभाग मात्रै हेरेर हुँदैन। जुन मोफसलमा जानुहोस्, पालिकाहरूमा जानुहोस्, गाउँका तलका चाहिँ कार्यालयहरूमा जानुहोस्, त्यहाँका कर्मचारीहरूले प्रशस्त रूपले काम गरेका छन्। वास्तवमा यो चाहिँ तर मन्त्रालयहरूमा बस्ने कर्मचारीहरूको चाहिँ पोलिसीगत कुरा हुन्छन्। बजेट निर्माण गर्ने कर्मचारीले चाहिँ बजेटको बेलामा ढोका थुनेर रातभरि काम गरेको हुन्छ नि, तर अरू बेला त गरेको हुँदैन नि। तपाईँ मालपोत कार्यालयमा जानुभयो भने त अब हामीले त केसम्म हेऱ्यौँ भने किन 6 बजेसम्म मालपोतको कर्मचारीले बसेर काम गरौँ भनेर चाहिँ भन्ने गरिन्छ नि। त्यो 6 बजेसम्म बसेर काम गरौँ भने उसले मेहनत गर्यो, दुःख गर्यो, त्यो सेवाग्राहीको काम सकेर मात्रै घर जाने भयो भन्ने हिसाबले हेर्दिनँ। उसले चाहिँ कुनै लेनदेन गर्नलाई चाहिँ बस्यो भनेर यो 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 चेन्ज गर्नु पऱ्यो क्या सोचलाई पनि।
जस एउटा अनुशासन चाहिँ जरुरी छ थायी कर्मचारीका निम्ति,
त्यसले गर्दा अनुशासन नै सकिहालेको भन्दिनँ म। यसलाई जुन ढङ्गले हाम्रो प्रशासन हुनुपर्ने नि, प्रशासन के प्रशासन देखिन सकेको छैन, चुस्त मात्र होइन प्रशासन देखिन सकिएन कि राज्यप्रति चाहिँ त्यो भर गर्ने अवस्था देखिन सकेन।
चुस्त।
त्यो अराजक बनाउने काम चाहिँ मन्त्रीहरूले गर्नु हो।
अब अर्को
कसैले थाङ्ने भन्छन्, कसैले माग्ने भन्छन्, कसैले थर्काइदिन्छु भन्छन्, कसैले के भन्छन्, कसैले मन्त्री नै भ्रष्ट भन्छ। आफ्नो कर्मचारी भ्रष्ट छ भने त्यसले कारवाही गर्न सक्दैन। त्यो मन्त्रीलाई त तत्काल त्यतिखेर बर्खास्त गर्नुपर्छ नि।
एउटा कर्मचारीमा कहिल्यै समाधान नहुने समस्या के देखियो भने सरुवाको। कर्मचारीहरूको जहिले पनि सरुवाको समस्या, पद मिलानको समस्या, पद व्यवस्थापनको समस्या।
यसको एउटै निकास छ। यस सुन्नु न, समायोजनको बेलामा भयङ्कर ठुलो त्रुटि भइरहेछ। यो अहिलेको नि सङ्घीय निजामती सेवा ऐनले यसलाई संशोधन गर्नुपर्छ। त्यो भनेको के भन्दाखेरि एउटा कर्मचारी देशैभरि काम गर्ने गरी, मन्त्रालय विभाग कार्यालयमा काम गर्ने गरी उसले जागिर खाएको कर्मचारी हो, लोकसेवा पास गरेर आएको हो, त्यहीसँगको कर्मचारी अहिले स्थानीयको ओडामा लगेर थन्क्याइएको छ। त्यसलाई माथि आउने एउटा सानो बाटो खोलिदिनुपर्छ। सरुवा गरेर आउने पनि खोल्नुपर्छ, बढुवा गरेर आउने पनि खोल्नुपर्छ। बढुवा भएर आउने सिस्टम हामीले पालना गर्दै आयौँ, तर चाहिँ त्यो बढुवा भइसक्यो हुने ठाउँमा सरुवा भएर आउन सक्नु पाउँछ भन्ने हो मेरो सिद्धान्त।
त्यो नियम प्रणालीले सरुवा भन्दा पनि यहाँ त कसको सरकार बन्यो, प्रशासन मन्त्री को बन्यो, सत्तामा कसको गठबन्धन छ, उनीहरूले कर्मचारी चलाउँदा रहेछन् नि।
त्यो त जो जसको गठबन्धनको सरकार छ त्यसले त चलाउने स्वाभाविक हो त। जुन पार्टीको सरकार छ त्यसले प्रशासन चलाउँछ नै, चलाउनै पर्छ। यो यहाँ मात्र होइन नि, यहाँ मात्रै होइन नि, तपाईँ हेर्नुहोस् न, त्यत्रो चाहिँ डेमोक्रेसीको साम्राज्य भएको देश अमेरिकामा पनि त ऊ चाहिँ बाइडेनको सरकार त भएका मान्छे त हटाइदिएर आइसकेको छ।
अनि उसले काखा पाखा गरेर अनि हामीले सरुवाको त्यत्रो प्रणाली बनाउनुको के अर्थ र?
अब त्यही भएर हामीले के हो भन्दाखेरि सरुवालाई अहिले प्रणाली सुन्नु होइन, म तपाईँलाई यही भन्छु, म अहिले के भन्दाखेरि यो चाहिँ दलीयकरण हो।
मन नपरेको मान्छेलाई जुम्ला हालिदिने, कालीकोट पठाइदिने।
अब मैले भनेको मन्त्रीको गोजीको लिस्टबाट सरुवा गर्ने सिस्टम सचिव र सहसचिवहरूले गरिराखेका छन्, यो चाहिँ दलीय प्रणाली हो। मन्त्रीको लिस्टको कोटको गोजीबाट निस्केका सचिवहरू मात्रै त्यो मन्त्रालयमा जान्छ भन्ने पद्धति विकास गरिएको छ, यो दलीयकरण हो। मेयर र उपमेयर र सांसदहरूले छानेको मात्रै प्रशासकीय अधिकृत हुन्छ भनेर भन्नु यो दलीयकरण हो, होइन? यो सङ्कीर्णता हो, यो ब्युरोक्रेसीलाई ध्वस्त बनाउने प्रवृत्ति हो। त्यसले गर्दा एउटा कर्मचारीले हामीले के भन्यौँ भन्दाखेरि एउटा कर्मचारीलाई यो मेयरको या सचिवको या मन्त्रीको या सचिवको कर्मचारी बनाउनु भएन। सरुवाका लागि चाहिँ यो राम्रो ठाउँमा जाने भनेको हो भने अब चाहिँ अहिले म फलानु मन्त्रालयमा छु, 2 वर्षपछि फलानुमा जान्छु, तेस्रो वर्ष चाहिँ फलानुमा जान्छु भनेपछि तेस्रो कार्यकालको सरुवा चाहिँ अहिले प्रिडिक्टेबल बनाऊ, यसलाई वैज्ञानिक बनाऊ। यो चाहिँ जस्तो इमिग्रेसनमा मान्छे लाइन लागेर जान्छन् होइन एयरपोर्ट, त्यो चाहिँ हुलाकमा मान्छे जाँदैनन् भने, यो सहकारीमा मान्छे जाँदैनन् भने
एयरपोर्टमा त जानको निम्ति कर्मचारीहरूले भयभरको शक्ति लाउँदो रहेछ।
होइन, त्यो शक्ति लाउनै नपर्ने, सुन्नु न ल, त्यो शक्ति लाउनै नपर्ने बनाइदिउँ न, त्यो शक्ति लाउनै नपर्ने बनाइदिउँ।
अझ अध्यागमनमा
को मन्त्री आउँछ जान्छ मतलब हुँदैन, कर्मचारी आफ्नो सिस्टमबाट सर्व गरे। एउटा उसमा इन्डियामा रहेछ के, इन्डियाको
जस्तो एउटा भाषा छ कि जस्तो सरकार परिवर्तन भयो, मन्त्री परिवर्तन भयो, मन्त्री आयो मन्त्रालयमा, अनि के भनिन्छ भने आफू अनुकूलको सचिव ल्याउने, उसले आफू अनुकूलको सचिव भएन भने त्यसलाई हटाएर अर्को त्यहाँ ल्याउँछ। यो आफू अनुकूलको भनेको के हो?
हो, यो होइन,
के काम गर्न पर्छ र त्यहाँ आफू अनुकूलको चाहिन्छ?
यही हो दलीयकरण, यसको हामीले विरोध गऱ्यौँ त। मैले अहिले भनिनँ, एउटा प्रिडिक्टेबल बनाऊ, एउटा सचिव कम्तीमा पनि उसले बनाएको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँमा गएपछि उसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुन्छ। एउटा चाहिँ यो मात्र नभन्नु होला, एउटा आयोजना प्रमुखले चाहिँ त्यहाँ आयोजनामा छुट्याएको बजेटलाई कार्यान्वयन गर्नलाई टेन्डर गरेन, उसले त्यस्तो आयोजनाको चाहिँ कार्य सम्पादन पूर्ण रूपले भएन भने जति बजेट खर्च गरेको छ, जति काम गरेको छ, त्यसका आधारमा त्यो आयोजना प्रमुखको चाहिँ मूल्याङ्कन गरौँ। त्यसपछि त्यहाँ पनि चाहिँ अर्को टिओआर दिएको होला, त्योभन्दा तल्लो अफिसरको त्यही अनुसार मूल्याङ्कन गरौँ, कामका आधारमा मूल्याङ्कन गरौँ, कार्य सम्पादन चाहिँ हाकिमलाई चाहिँ 100मा 100 दिनुपर्ने सिस्टमको बन्द गरौँ भनेर भनेकै छौँ नि हामीले। त्यो गर्दैनन् उनीहरू,
यो आफू अनुकूलको सचिव ल्याउनु के को निम्ति? भ्रष्टाचार गर्न?
उहाँहरूको आफ्नो स्वार्थ साध्य गर्नको लागि।
त्यो भनेको भ्रष्टाचार त हो नि।
यो के के हो थाहा छैन।
नियमसङ्गत गर्नको निम्ति त जुनसुकै सचिव भए पनि भयो नि, होइन?
यसो गर्नु न, हुन्छ, गर्दा हुन्छ, हुन्छ हुन्छ हुन्छ।
नियमसङ्गत गर्ने हो भने त जो सचिव भए पनि भयो।
सिस्टमले चलाउने भने सचिवको कुनै महत्त्व हुँदैन। तर सचिवमा चाहिँ के हुन्छ भने मान्छे नै हो, कसैलाई अलि बढी क्षमता हुन्छ, कसैलाई अलि बढी हुन्छ, कसैलाई कामको अलि बढी रुचि होला, कसैलाई त्यो काममा अलि बढी नरुचि होला, कसैलाई चाहिँ पोलिसी बनाउने कुरामा रुचि होला, पोलिसीतिर जाने, कसैलाई चाहिँ ट्याक्स रेभिन्यू उठाउने यो परिचालन गर्ने होला, त्यतातिर गर्ने। उसले स्टडीको हिसाबलाई पनि ब्याकग्राउन्ड हेरेर उसलाई कामको योग्यता क्षमताको आधारमा उसलाई कामको जिम्मेवारी दिनुपर्छ भन्ने हो नि।
एउटा कुरा साह्रै चर्चामा छ कि यो खुमबहादुर खड्काको पालामा खुमबहादुर खड्का मन्त्री हुँदाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले खड्का मलाई भोलि 7 लाख रुपियाँ चाहियो भनेर, अनि खुमबहादुर खड्काले आफ्नो सचिवलाई बोलाएर दुःख बिसाउनु भएछ। अर्को दिन सचिवले गएर 7 लाखको ठाउँमा 10 लाख बुझाइदिनु भएछ। यो थुप्रै पुस्तकहरूमा पनि पाइन्छ, खुमबहादुर खड्काका वृत्तान्तहरूमा पनि यो कुरा हेर्न पाइन्छ। यो नेता र कर्मचारीको मिलोमतोमा त यसरी पैसा उठ्दो रहेछ, अथवा भनौँ कर्मचारीले सचिवहरूले पैसाको बन्दोबस्त गरिदिँदा रहेछन् भन्ने कुराको दृष्टान्त होइन यो।
त्यहाँबाट सुरु गरिएछ भन्नु पर्यो होइन, सुरु गरिएछ भन्ने हो। त्यसले गर्दाखेरि भ्रष्टाचार कहाँबाट भयो त? मन्त्रीबाट, प्रधानमन्त्रीबाट भयो नि। प्रधानमन्त्री, देशको प्रधानमन्त्री आफै भ्रष्ट छ भने त्यो देशमा सुशासन हुन्छ र अनि तपाईँले कल्पना गर्नुहुन्छ तल कर्मचारीले त यति पैसा उठाउनु पर्यो भन्यो भने उठाइदिने हो नि। तपाईँको आज चाहिँ तपाईँले चाहिँ यो यति सडकको काम गर्नु पर्यो भनेर त प्लान गर्ने त माथिबाटै हो नि, अनि त्यसपछि नै जान्छ उसले सडकको प्लानिङ गर्ने होइन।
भ्रष्ट कर्मचारी होइन, नेताहरू हुन्। त्यसो भए
त्यसले उहाँहरूले सिकाउनु भएछ नि, उहाँले त पैसा उठाउन लाउनु भयो नि। अहिले बितेर जानुभयो, म आलोचना गर्दिनँ, उहाँ यो त्यो पुस्तक मैले पनि पढिरहेको छु। त्यो हुँदाखेरि त प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नै भ्रष्ट हुनुभयो नि।
हामी कहाँ भएका लगभग राजनीतिक नेतृत्वहरू सबै त्यस्तै हुन्।
अनि प्रधानमन्त्रीले त्यो काम गर्ने भनेपछि प्रधानमन्त्रीलाई दण्डित गर्ने ठाउँ चाहिँ हाम्रो छैन। अनि तपाईँले गाली गर्ने तल कर्मचारीलाई, अनि तलका कर्मचारीले पैसा चाहियो भनेको कहाँबाट ल्याउने त?
प्रधानमन्त्रीले पैसा चाहियो भन्नुभएको हो, सचिवले म सक्दिनँ भन्न सक्नु पर्थ्यो नि।
चोरेर ल्याउने? सुन्नु न, म के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो भने तिमीले यति पैसा लिएर आऊ भनेर मन्त्रीलाई तोक्नुभयो। मन्त्रीलाई तोकिसकेपछि चाहिँ मन्त्रीले जानुभयो कहाँ उठाउने भन्दाखेरि उसले दिमागमा लाग्यो म यो सचिवलाई भन्छु नभए सर गरिदिन्छु भन्नु होला। त्यसपछि सचिवलाई चाहिँ यति पैसा लिएर आइज भन्यो, उसले उठाउँदै गर्दा त्योभन्दा धेरै उठायो। फटा सचिव थियो भने त्यो 3 लाख रुपियाँ गोजीमा राखेर 5 लाख चाहिँ मन्त्रीलाई दिन्थ्यो होला, 7 लाख चाहिँ मन्त्रीलाई दिन्थ्यो होला। उसले चाहिँ जति उठेको थियो सबै लगेर दियो होइन। त्यो त इमान्दार सचिव रहेछ। हेर्नुहोस् न, मन्त्रीप्रति चाहिँ त्यो यति चाहिँ अनर रहेछ, त्यो जिम्मेवारी बोध गर्यो नि उसले होइन।
भनेपछि कर्मचारीहरूलाई भ्रष्ट बनाउने नेताहरू नै हुन्।
त्यो घटनाले त्यही देखियो त।
तर हामी कहाँ त कर्मचारी तन्त्रलाई भ्रष्ट भन्ने गर्छन्, किनकि चाहे अख्तियारले चलाएका मुद्दा हुन्, चाहे ठुला ठुला भ्रष्टाचारका प्रकरणमा कर्मचारीहरू नै जेल गएका छन्, उनीहरू नै दोषी देखिएका छन्।
रेसियोको हिसाबले होइन, रेसियोको हिसाबले राजनीतिक नियुक्ति लिने यो नियुक्तिवालाहरू जस्तो मन्त्री, मेयर, यो तल अरू संस्थानहरूको नियुक्ति लिनेहरू त्यो सङ्ख्या चाहिँ बढी छ। एउटा मेयरले बदमासी गर्दाखेरि त्यो चाहिँ प्रक्रियामा सामेल भएका कर्मचारीहरूलाई सामेल गराइएका चाहिँ 10-15 जना कर्मचारी पर्दाखेरि पनि तपाईँको जनप्रतिनिधिहरूको रेसियो नै अख्तियारको हिसाबमा चाहिँ बढी देखिन्छ त।
कम्पेरिटिभली तपाईँ अब अहिलेका भएका शीर्ष नेताहरूमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नको निम्ति को बढी केन्द्रित, को बढी इफेक्टिभ पाउनुहुन्छ? शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली।
नाराको हिसाबले केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, हुन दिन्न भनेर नारा नै अगाडि सार्नुभयो नि, त्यो हिसाबले त उहाँ अलिक क्लिन देखिनु हो नि। म भ्रष्टाचारै गर्दिनँ भनेर हिम्मतका साथ भन्ने आँट गर्ने प्रधानमन्त्री त उहाँ नै देखिनुभयो त।
तर उहाँमाथि थुप्रै प्रश्नहरू छन् नि, विदेशी ब्याङ्कमा पैसादेखि लिएर नेपालभरिका जग्गाहरू।
प्रश्न यो अप्रमाणित कुराहरूमा बहसै नगरौँ। केपी शर्मा ओलीले उनको सम्पत्ति चाहिँ यो अरूलाई दिन्छु भनेर भन्नुभएको छ। जति प्रमाणित कुराहरू छन् त्यति मात्रै भनौँ न। सबै मन्त्री भ्रष्ट भन्नु भएन, खुमबहादुर खड्का भ्रष्ट भन्नु पऱ्यो, चिरञ्जीवी वाग्ले भ्रष्ट भन्नु पऱ्यो, जसले घुस खाएर प्रमाणित गरेको छ त्यसलाई नै गर्नु पऱ्यो।
तपाईँले अप्रमाणित भनेका तथ्यहरूलाई पुष्पकमल दाहाल प्रचण्ड थुप्रै पटक प्रधानमन्त्री भइसक्नुभयो, यो अप्रमाणित तथ्य बोकेर उहाँ किन हिँड्नु भएको छ त?
उहाँलाई नै सोध्ने नि, उहाँको प्रश्नको उहाँले बोकेर हिँडेका कुराको मैले जवाब दिन सक्छु।
उहाँ त हाम्रो देशको एउटा प्रधानमन्त्री भएको साझा पार्टीको हामीले मूल्याङ्कन त गर्छौँ नि।
त्यत्रो प्रधानमन्त्री, त्यत्रो हेत्तेरे, त्यत्रो ठुलो मान्छेको विषयमा मैले चाहिँ अनुसन्धान गर्ने औकात राख्छु, मैले आलोचना गर्ने औकात राख्छु। मेरो लागि सबै पूर्व प्रधानमन्त्री सबै समान हुन् नि, म उहाँ सबैलाई रेस्पेक्ट गर्छु नि। उहाँले गलत गरेका कुराहरूको चाहिँ म आलोचना गर्छु। उहाँले जे जे गलत बोल्नुभयो, राम्रो बोल्नुभयो, सबै कुरा बोकेर त हिँड्दिनँ नि। उहाँले गर्नु न, राम्रो गर्नु। प्रचण्डको म प्रशंसा के अर्थमा गर्छु भन्दा हामीले 47 सालदेखि कर्मचारीहरूको ट्रेड युनियन काजको व्यवस्था गर्नुपर्छ भनेर हामीले उहाँलाई भन्यौँ। त्यो विषयमा प्रचण्डले क्याबिनेटबाट निर्णय गर्नुभयो। त्यो कुरामा म उहाँलाई ट्रेड युनियन मैत्री भनेर भन्छु, प्रशंसा गर्छु। दोस्रो विषय, उहाँ प्रधानमन्त्री भएको बेला यो करारको कर्मचारीहरूको अलिक समस्याहरू बढ्यो अनि हामीले गएर भेटेर भन्यौँ यो करारका चाहिँ कर्मचारीहरू आज उ गर्ने, यो मन्त्री पछि चाहिँ फेरबदल गर्नुपर्ने, फेरि तल्लो तहका कर्मचारी। अहिले उप प्रधानमन्त्री प्रकाशमान सिंहले, मैले नाउँ लिन खोजेँ यहाँ, त्यो बिचरा त्यहाँ बगैँचामा काम गर्ने कर्मचारीलाई हटाइदिनु भएछ र कार्यकर्ता भर्ना गर्नुभएछ। हिजो मात्रै मलाई 15-20 जना त्यहाँका त्यो सफाइ गर्ने कर्मचारीहरू थिए, उनीहरूसँग भेट भइरहेको थियो, आइरहेको थियो डेलिगेसन। मैले यो त भन्नु पाउने भएँ नि, त्यो गलत काम गर्नुभयो नि, यो सिस्टमको अन्त्य गरौँ भने। त्यसपछि उहाँले के गर्नुभयो भने यो करारको कर्मचारीहरूको विषयमा क्याबिनेटमा एउटा निर्णय गरिदिनु भयो। यो चाहिँ उनीहरूलाई औषधि उपचार लगायतका कुराहरू उपदान दिने अनि रिटायर दिने, अवकाश दिँदा यो सुविधा दिनुपर्छ भन्नुभयो। अहिले कार्यान्वयन भएन। त्यसपछि फेरि अस्ति प्रधानमन्त्री भएको बेला के भयो भन्दा करारका कर्मचारीहरूलाई केही मन्त्रीहरूले चाहिँ अवकाश दिन लाए अनि हामीले चाहिँ गर भन्यौँ, सतर्कता केन्द्रलाई टिप्पणी उठाउन लाएर प्रधानमन्त्रीले के गर्नु भने यो करारका कर्मचारी भर्ना गएका मेरा हुन् अर्का हुन्, त्यसलाई नहटाउँ भनेर प्रधानमन्त्री प्रचण्डले निर्णय गर्नुभयो। अब केपी शर्मा ओलीले आधिकारिक ट्रेड युनियनको निर्वाचनै गर्नुभयो होइन। झलनाथ खनालको पालामा हामीले चाहिँ अरू चिजहरू प्राप्त गऱ्यौँ, प्राप्त गरेका कुरा गर्नु पऱ्यो नि। मनमोहनको पालामा कर्मचारीलाई समान भत्ता दिउँ, भत्ता भनेको महँगी भनेको समान हुन्छ भन्यौँ। भनेपछि हाम्रा आफ्ना आफ्ना प्रधानमन्त्रीले आफ्नो आफ्नो काम गरेका छन्। र प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइरालाले हामीले चाहिँ संसद त्यो आन्दोलनमा तपाईँहरूले कमिटमेन्ट गरेको कुरा पुरा गर्नुपर्छ भन्यौँ। हामीले सङ्कल्प प्रस्ताव पास गऱ्यौँ, प्रस्ताव गऱ्यौँ। मैले त्यो ड्राफ्ट गर्ने मान्छे एउटा म हो, प्रदीप ज्ञवालीले त्यसमा सही गराउनु भयो। यो सबै कुरा गर्नलाई राजेन्द्र श्रेष्ठको महत्त्वपूर्ण भूमिका छ भने हामीले उहाँले त्यो काम गर्नुभयो नि। माधव कुमार नेपालको पालामा हामीले चाहिँ यो चाहिँ लुगा भत्ता लगायतका कुराहरू हामीले प्राप्त गऱ्यौँ, छात्रवृत्तिको सुरुवाती गऱ्यौँ होइन। यस्ता कामहरू हामीले यी प्रधानमन्त्रीहरूका पालामा हुँदै आएका काम हुन् भने शेरबहादुर देउवाको पालामा हामीले चाहिँ निजामती सेवा दिवस बहिष्कार गर्ने भन्यौँ, एउटा शर्त राख्यौँ, निजामती अस्पताल सुरु गऱ्यौँ भन्यौँ। उहाँको पालामा हामीले निजामती अस्पताल चाहिँ के अरे सुरुवात गऱ्यौँ भने हामीले चाहिँ प्रधानमन्त्रीहरूको भएका बेलामा हामीले धेरै पायौँ। झलनाथ खनालको पालामा त हेर्नुहोस्, ट्रेड युनियनहरूलाई जग्गा नै प्राप्त प्रदान गर्नुभयो उहाँले, एक एक रोपनी जग्गा दिने भनेर हामीले घर बनाएका छौँ, बसेका छौँ, साथीहरू काम गरिराख्नुहुन्छ
जस दलका शीर्ष नेताहरू, प्रधानमन्त्रीहरू सबैले कर्मचारीको निम्ति केही न केही योगदान, भूमिका, हितको निम्ति काम गरेका छन्।
होइन। मैले भनेको के हो भन्दाखेरि तर के भन्दाखेरि प्रधानमन्त्रीहरूले तिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला त्यो भोला पोखरेललाई जसरी पनि सरुवा गर्नुपर्छ भनेर उहाँले सिन्धुपाल्चोक पुर्याउनु, म सङ्गठनको सचिव थिएँ होइन, उहाँका कोही चाहिँ दासहरू दलालहरू जानुभयो, कुरा लाउनुभयो, प्रधानमन्त्रीलाई फोन गराउनु भयो होइन। त्यो चाहिँ के भने यो दुरुपयोग गर्ने काम हो, लिडरसिपलाई दुरुपयोग गर्ने अवस्थाहरू भन्यो। म तपाईँलाई भन्छु, लिडरसिपलाई दुरुपयोग गर्ने काम भनेको सचिवहरूले गर्नुभएछ, त्यो एउटै कारणले गर्नुभएछ। त्यो चाहिँ उहाँ बाल हुँदाहुँदै वा बाल भइसके रिटायर नहुने बित्तिकै अर्को नियुक्ति खान जाने प्रवृत्ति छ नि, त्यसलाई हामीले कुलिङ पोइन्ट पिरियड राख्यौँ, 5 वर्ष भनेका छौँ। सचिवबाट रिटायर भएको 5 वर्षसम्म चाहिँ उसले चाहिँ अर्को नियुक्ति यो राज्यका नियुक्ति खान नदिने सिस्टम बसाइदिउँ त के हुन्छ? त्यसपछि उहाँहरू चाहिँ चाकरी गर्न जानुहुन्न, मैले 5 वर्षपछि हो को आउँछ आउँछ भनेर।
अहिले यो मुद्दा पनि निकै छलफलको विषय बनेको छ। अब यो कर्मचारी क्षेत्रमा देखिएका थुप्रै समस्याहरू छन्, आगामी दिनमा छलफल गरौँला। समय आज छोटो थियो, तैपनि यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पेशागत महासङ्घ नेपालका उपाध्यक्ष एवं आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोला पोखरेल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.